आगामी आर्थिक वर्षको बजेट 19 खर्ब 64 अर्ब 11 करोड, 6% आर्थिक वृद्धि, 5.5% मुद्रास्फीतिको लक्ष्य। सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा करको विषय केमा कर बढ्यो केमा घट्यो आजको समाचारमा हेर्नुहोस्। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम गर्ने सरकारको घोषणा। बजेटमा के कस्ता प्रशासकीय सुधारका कार्यक्रमहरू समावेश छन् आजको समाचारमा हेर्नुहोस्। यसपटक सरकारी कर्मचारीको तलब बढेन, महँगी भत्ता 5000 दिने, महँगी भत्ता बढेसँगै राज्यलाई थप 10 अर्ब 74 करोडको भार। यस वर्षको बजेटमा सबैभन्दा बढी शिक्षामा, अरू मन्त्रालय कुन मन्त्रालयमा कति बजेट विनियोजन गरियो आजको समाचारमा हेर्नुहोस्। नेपाली कंग्रेसको प्रतिक्रिया, बजेट अझै बोल्ड हुन सक्थ्यो। बजेटबारे अर्थविद स्वर्णिम वाग्लेको भनाई, धेरै उत्ताउलो र गैर जिम्मेवार मानेका छैनौँ। सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा राजनीतिक दल र पार्टीका नेताहरूको प्रतिक्रिया के रह्यो आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, भिजिट भिसामा गृहमन्त्रीको संलग्नताका यथेष्ट प्रमाण सङ्कलन गरेका छौँ, अबको संसदमा प्रस्तुत गर्छौँ। देशभर 36,132 किलोमिटर सडक बन्यो। राजवादी प्रदर्शनमा घुसपेट भएको आशंकामा भारतीय नागरिक सहित 5 जना पक्राउ। प्रदर्शन स्थलमा हराएको सिक्री भेटियो, भेट्टाउनेलाई 6000 रुपियाँ पुरस्कार। हिजोको आन्दोलन शान्तिपूर्ण रूपमा सकियो, आज फेरि 12 बजेदेखि प्रदर्शनमा उत्रने। वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नुपर्ने। अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको बजेटका मुख्य 71 बुँदाहरू आजको समाचारमा हेर्नुहोस्। एमाले प्रदर्शनलाई खिचेट्युरी गर्दै राजेन्द्र लिङ्गदेनको भनाई, आज जनमत संग्रह भयो। पौडी खेल्ने क्रममा डुबेर 2 जनाको मृत्यु। निजी क्षेत्रसँगको सहकार्यमा सरकारले एआई सेन्टर स्थापना गर्ने। काठमाडौँको टुडीखेलमा भव्य रूपमा मनाइयो गणतन्त्र दिवस। करयोग्य कारोबार नपुगे पनि न्यूनतम कर तिर्नुपर्ने व्यवस्था सरकारले गर्यो खारेज। सुनका गरगहनामा विलासिता शुल्क लाग्ने। यस वर्ष बढेन विद्युतीय सवारीमा कर। चोभारमा गाडी चाङ राख्ने व्यापारीहरू हेरेको हेरै। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीको भनाई, बजेट स्वागत योग्य छ। नेपाल उद्योग वाणिज्य महासंघले भन्यो, बजेटले निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर महत्त्व दिएको छ। युवाहरूलाई 20 लाखसम्म सहुलियतपूर्ण कर्जा दिइने। डिजिटल भुक्तानीमा लाग्दै आएको भ्याट हट्यो। यस वर्षको बजेट सेयर बजार अनुकूल, सेयर बजारलाई अनुकूल हुने गरी कुन कुन विषय समेटिए आजको समाचारमा हेर्नुहोस्। नेपालको मानव विकास सूचाङ्कमा सुधार। PM cup NBA volleyball league गण्डकीलाई पराजित गर्दै टिपटप हेल्प नेपालले उचाल्यो उपाधि। व्यापारमा ठूलो घाटा लागेपछि ट्रम्प सरकारबाट तत्काल बाहिरिने इलन मस्कको घोषणा। श्रीलङ्काका पूर्व राष्ट्रपतिलाई भ्रष्टाचारको आरोपमा 25 वर्षको जेल सजाय। सन् 2025 देखि 29 को बीचमा पृथ्वीको औसत तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्ने। बंगलादेशमा राजनैतिक प्रदर्शनले दैनिक जीवन अस्तव्यस्त। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जन्डिस भएमा के खाने के नखाने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल जेठ महिनाको 16 गते शुक्रबार, इस्वी सम्वत 2025 मे 30 तारिक, आज जेठ शुक्ल चतुर्थी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आगामी आर्थिक वर्षको बजेट सम्बन्धी प्रसङ्गबाट। आगामी आर्थिक वर्षको लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। यसअनुसार चालु खर्च 11 खर्ब 80 अर्ब 58 करोड अर्थात् 60.01%, पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 69 करोड र वित्त व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ अर्थात् 19.1% विनियोजन गरिएको छ। उक्त बजेट यस वर्षको सुरुको विनियोजनको तुलनामा 5.6% ले बढी र संशोधनको तुलनामा 18.2% ले बढियो। चालु आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट विनियोजन गरेको थियो। उक्त बजेटका लागि स्रोतका रूपमा राजस्वबाट 13 खर्ब 15 अर्ब, आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब, बाह्य ऋणबाट 2 खर्ब 33 अर्ब र अनुदानबाट 53 अर्ब रुपियाँ जुटाइने अनुमान गरिएको छ। यस्तै सरकारले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ।
अर्थमन्त्री विष्णु पौडेलले हिजो प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा उक्त कुरा उल्लेख गर्नुभएको हो। सो वर्षका लागि 5.5% मुद्रास्फीति कायम गर्ने लक्ष्य पनि सरकारले राखेको छ। प्रस्तुत बजेटको कार्यान्वयनमा आगामी आर्थिक वर्षमा आर्थिक गतिविधिमा तीव्रता आउने, उत्पादन वृद्धि हुने र रोजगारी सिर्जना भई दिगो, फराकिलो र समावेशी आर्थिक वृद्धि हासिल हुने विश्वास समेत अर्थमन्त्री पौडेलले व्यक्त गर्नुभएको छ। अबको क्रममा बजेटमा समेटिएको करको विषय केमा बढ्यो केमा घट्यो यो सम्बन्धी प्रसङ्ग। सरकारले विद्युतीय गाडीमा कर यथावत राखेर चुरोट बियरमा कर बढाएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले डिजिटल कर बढाउँदा धेरै सूचना प्रविधि स्टार्टअपमा छुट दिनुभएको छ। सूचना प्रविधिमा आधारित उद्योग तथा होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाइएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था गरिएको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाइएको छ। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरिएको छ। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। यस्तै प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिन तथा उपकरणको पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज भएको छ। फुटबल, क्रिकेट तथा बहुद्देश्यीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। ग्रीन हाइड्रोजन उत्पादन गर्ने उद्योगका लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छ। ग्रीन हाइड्रोजन उत्पादनलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था छ। यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिएको छ। त्यस्तै 20 वर्षभन्दा पुराना वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनको लगत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम मूल्य अभिवृद्धि कर तथा अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिला गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिवानामा सहुलियत दिएको छ। अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, थप दस्तुर र जरिवाना मिना हुने व्यवस्था गरेको छ। आय विवरण पेश नगरेका करदातालाई कार्यालयबाट गरिएको संशोधित कर निर्धारणबाट सिर्जित बक्यौता फरफारक गर्ने मौका दिएको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न संशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट खारेज भएको छ। खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुग्धजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज भएको छ। श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने श्रवण यन्त्रमा लाग्ने शुल्क अभिवृद्धि कर खारेज भएको छ। मूल्य अभिवृद्धि कर खारेज भएको छ। हवाई तथा स्थलमार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले नेपालमा विनिमय हुने 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभल्स चेक साथमा ल्याउन पाउने र सोभन्दा बढी भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवस्थालाई सहजीकरण गर्ने उल्लेख छ। राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान 16 लाखको मूल्य सीमा हटाएको छ। मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दर वृद्धि गरेको छ। विद्यमान अन्तशुल्क दरमा सामान्य वृद्धि गरेको छ। स्वास्थ्य जोखिम करको दायरा विस्तार गरेको छ। विद्युतीय बीजक प्रणालीमा करदाताको आबद्धता बढाउँदै केन्द्रीय बीजक अनुगमन प्रणालीको दायरा फराकिलो बनाइएको छ। अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन उपकरणमा भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात नेपालभित्र यात्रा गर्दा सङ्घ, प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, रुट दस्तुर वा अन्य कुनै शुल्क असुल उपर गर्न नपाइने व्यवस्था मिलाइएको छ। निकासी पैठारी गर्ने उद्योग व्यवसायीले एक्जिम कोड लिँदा राख्नुपर्ने 3 लाख ब्याङ्क ग्यारेन्टीको व्यवस्था खारेज गरेको छ। त्यस्तै करदाताले कर योग्य कारोबार नगरेको अवस्थामा समेत न्यूनतम कर तिर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरेको छ।
18औं गणतन्त्र दिवस मनाइएको छ। बिहिबार सैनिक मञ्च टुडी खेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाइएको हो। सो अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि यो दिवस मनाउने गरिएको छ। विक्रमसम्म 2062-63 को ऐतिहासिक जनआन्दोलनको माध्यमबाट मुलुकमा निरङ्कुश राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको थियो। तत्कालीन सात राजनैतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रमसम्म 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भएको थियो। 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 200 वर्षदेखि कायम रहेको शाहवंशीय एकात्मक निरङ्कुश राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको हो। कार्यक्रमको अवसरमा सैनिक मञ्च टुडी खेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। समारोहमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो। अर्थमन्त्री विष्णु पौडेलले सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी पीडितहरूलाई वितरण गर्ने बताउनु भएको छ। यसका लागि चक्रिय कोष स्थापना गर्ने बताउँदै उहाँले बिउ पुँजीको व्यवस्था सरकारले गरेको बताउनु भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै उहाँले समस्याग्रस्त सहकारीका सञ्चालक र पदाधिकारीहरूको सम्पत्ति र राहदानी समेत रोक्का राखिने बताउनुभयो। अबको क्रममा बजेटमा के कस्ता शासकीय सुधारका कार्यक्रम समावेश छन्? सरकारले विद्युतीय माध्यम र सूचना प्रविधिमा आधारित भएर सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्ने घोषणा गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै सेवा प्रवाह र शासकीय सुधारका केही योजना घोषणा गर्नुभएको छ। यसअघि घोषणा भए पनि कार्यान्वयन हुन नसकेका केही कार्यक्रम पनि बजेट वक्तव्यको सूचीमा परेका छन्। अर्थमन्त्री पौडेलले राज्य सुविधा परिचय पत्रको घोषणा गर्नुभयो। पारिवारिक लागत सङ्कलन हुने यो कार्यक्रममा सम्बन्धित परिवारले आफ्नो अवस्था घोषणा गर्नेछ। सरकारले 5-5 वर्षमा त्यसलाई अद्यावधिक गर्नेछ। यो विवरणलाई राष्ट्रिय परिचयपत्र प्रणालीमा आबद्ध गर्ने अनि त्यसका आधारमा राज्यले विभिन्न सुविधा दिनेछ। करिब 66 लाख परिवारको लागत सङ्कलनको काम सहज भने हुने छैन। लागत सङ्कलन गर्न नै एक वर्षभन्दा बढी समय लाग्ने भएकाले सरकारले प्राथमिकता दिए पनि आगामी वर्ष यो कार्यक्रमको प्रारम्भिक काम मात्रै अगाडि बढ्नेछ। राष्ट्रिय परिचयपत्रलाई बहुउपयोगी बनाउन अनि मतदाता नामावली बनाउने क्रममा हुने दोहोरोपना रोक्न सरकारले मतदाता परिचयपत्रलाई राष्ट्रिय परिचयपत्रसँग आबद्ध गर्ने भनेको छ। यसको सुरुवात देशव्यापी रूपमा नभई नमुनाको रूपमा काठमाडौँ उपत्यकामा सञ्चालन हुनेछ। सरकारले नागरिक एपलाई प्रभावकारी बनाउने घोषणा गरेको छ। हाल केही सीमित क्षेत्रमा मात्रै नागरिक एपको प्रयोग भइरहेको छ। नागरिक एपलाई राष्ट्रिय परिचयपत्र प्रणालीसँग अन्तराबद्ध गर्ने घोषणासहित सरकारले अरू सेवालाई पनि त्यसमा जोड्ने भनेको छ। यसका साथै बजेट वक्तव्यमा विद्युतीय माध्यमबाट सेवा प्रवाह प्रभावकारी बनाउने उल्लेख छ। मुलुकको कर्मचारी संयन्त्रलाई छिटो छरितो बनाउने घोषणा गरेको सरकारले यस सम्बन्धी सर्वेक्षणको मापदण्ड बनाउने भएको छ। आधाभन्दा बढी रकम प्रशासनिक काममा खर्च भएको अवस्थामा सरकारले चालु खर्च कटाउने नीति लिएको हो। तलब तथा सेवा सुविधामा एकरूपता ल्याउन 3 महिनामा प्रतिवेदन पेश गर्ने गरी सिफारिस समिति बनाउने भनेको छ। यस्तै अर्थमन्त्री पौडेलले बजेट वक्तव्यमा संविधान संशोधनको विषय समेत अगाडि सार्नु भएको छ। उहाँले सर्वपक्षीय सहमतिका आधारमा संविधान संशोधन गर्ने घोषणा गर्नुभयो। बजेट वक्तव्यमा विधिको शासन, मानवाधिकार अनि संक्रमणकालीन न्यायका विषयले प्राथमिकता पाउने उल्लेख छ। सूचना प्रविधिको प्रयोगले न्याय प्रणालीलाई सरल, सहज, पहुँचयोग्य र छरितो बनाउने घोषणा गरेको सरकारले नेपाललाई सम्पत्ति शुद्धिकरणको जोखिमपूर्ण मुलुक ग्रे लिस्टमा परेकाले त्यसबाट बाहिर निकाल्न राष्ट्रिय कार्ययोजना बनाउने काम भइरहेको जनाएको छ। सरकारले फेरि एकपटक स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने घोषणा गरेको छ। 2079 सालको निर्वाचनपछि गठन भएको सरकारका कानुन मन्त्री ध्रुवबहादुर प्रधानले पनि स्वार्थको द्वन्द्व सम्बन्धी कानुनको मस्यौदा बनाउने घोषणा गरेर कानुन आयोगलाई जिम्मेवारी दिनुभएको थियो। त्यतिबेला आयोगले विधेयकको मस्यौदा कानुन मन्त्रालयमा पेश गरे पनि त्यस सम्बन्धी काम अगाडि बढ्न सकेको थिएन। करिब 13 वर्षपछि भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति र कार्ययोजना बनाउने तयारी गरेको छ। डाक्टर बाबुराम भट्टराईको पालामा 2079 सालमा पहिलो रणनीति बनेको थियो। त्यति बेलाको रणनीति अनुसार काम हुन नसके पनि सरकारले अर्को रणनीति ल्याउन लागेको हो। यस्तै गम्भीर प्रकृतिका आर्थिक अपराधको अनुसन्धान र अभियोजनलाई तीव्रता दिने घोषणा गर्नुभएका अर्थमन्त्री पौडेलले सरकारवादी मुद्दामा बहस र पैरवीको गुणस्तर बढाउन विद्युतीय न्यायाधिवक्ता अवधारणा अनुसार कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। हालै प्रधानमन्त्रीको नेतृत्वमा गठन भएको उच्चस्तरीय शासकीय सुधार आयोग गठन गरेको सरकारले त्यसैको निर्देशनमा आधारित भएर नीतिगत, कानुनी अनि संस्थागत सुधार गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा विकास गर्ने घोषणा गरेको सरकारले यसपटक पनि त्यो कार्यक्रम छुटाएको छैन। आगामी आर्थिक वर्षको बजेट 19 खर्ब 64 अर्ब 11 करोडको हुने भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बिहिबार संघीय संसदको संयुक्त बैठकमा बजेटको आकारबारे जानकारी गराउनु भएको हो। यस्तै सरकारले सरकारी कर्मचारीको तलब वृद्धि नगरे पनि महँगी भत्ता 5000 बढाएको छ। यसअघि 3 वर्षअघि तलब बढेकोमा यस वर्ष कर्मचारीको तलब बढ्ने अपेक्षा थियो, तर स्रोतको अभावका कारण तलब वृद्धि गर्न सम्भव नभएको अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। तर महँगी भत्ता पनि बढाएर 5000 पुर्याएको जानकारी दिनुभयो। त्यस्तै सरकारले वृद्ध भत्ता पाउने उमेर बढाएको छ। यसअघि 68 वर्षमा दिइँदै आएको वृद्ध भत्ताको उमेर बढाएर 70 वर्ष पुर्याइएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै यसबारे जानकारी गराउनु भएको हो। यो सँगै अब 70 वर्षमा मात्रै वृद्ध भत्ता पाइने भएको छ। सूचना प्रविधि र होटललाई आयकर छुट, सोलुखुम्बु, मुस्ताङ र जुम्लामा हाई एल्टिच्युड स्पोर्ट्स स्टेडियम बनाइने, सार्वजनिक संस्थानको खर्चमा विदेश भ्रमण जान रोक, फलफुल मासु तथा खाद्यान्न बिक्री पूर्व अनिवार्य विषादी परीक्षण गर्नुपर्ने, सरकारले मदन भण्डारी र गणेशमान सिंह पार्क बनाउने, नेपाल टेलिकमको 30% सेयर सर्वसाधारणलाई दिने घोषणा, 4600 विकास आयोजना एकैपटक कटौती, नेपाल वायुसेवा निगमलाई सार्वजनिक कम्पनीमा रूपान्तरण गर्ने सरकारको घोषणा, राजावादीहरूले खरानी बनाएको जडीबुटी कम्पनीलाई 20 करोड रुपियाँ बजेट छुट्याइयो, वीर अस्पताललाई सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने सरकारको घोषणा, रेलमार्ग निर्माणमा सरकारको प्रतिबद्धता, काकडभित्तादेखि इनरुवासम्म रोका राखेको जग्गा फुकुवा हुने, लिफ्ट प्रविधिबाट खानेपानी वितरण गर्दा 50% विद्युत महसुल छुट दिने सरकारको घोषणा, अब प्रदेशबाट नै लाइसेन्स दिने व्यवस्था गरिने, आगामी आर्थिक वर्षमा आर्थिक गणना गर्ने सरकारको घोषणा, रोबोटिक प्रविधिबाट स्वास्थ्य सेवा दिने अर्थमन्त्रीको घोषणा, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याउने सरकारको प्रतिबद्धता, सरकारले साझा यातायातलाई थप 100 विद्युतीय बस दिने, सिमेन्टको खपत बढाउन सडकमा आरसीसी ढलानलाई प्राथमिकता दिने, सिक्टा र बृहत दाङ सिँचाइ आयोजनालाई 8 अर्ब बजेट छुट्याइयो। आगामी 2 वर्षभित्र महेन्द्र राजमार्गको 422 किलोमिटर सडक स्तरोन्नति गर्ने सरकारको घोषणा, वीरठाटी मुक्तिनाथ केबलका निर्माण गर्न सहजीकरण गरिने, अब आर्थिक र प्राविधिक रूपले उपयुक्त देखिएका स्थानमा मात्र नयाँ सडक बनाउने सरकारको योजना, सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई स्वास्थ्य बिमामा एकीकृत गरिने, विद्युत उत्पादनमा विविधीकरण, निजी लगानी आकर्षित गर्ने लक्ष्य, विशेष आर्थिक क्षेत्रको भाडा दर प्रति वर्गमिटर अब 5 रुपियाँ मात्र, विद्यार्थी दिवा खाजामा 10 अर्ब 19 करोड रुपियाँ बजेट विनियोजन, खेलकुदमा अहिलेसम्मकै धेरै बजेट 6 अर्ब 8 करोड विनियोजन, किर्तिपुर क्रिकेट रङ्गशाला स्तरोन्नति गर्न 40 करोड बजेट विनियोजन, प्रत्येक प्रदेशमा जलन उपचार विभाग वीरमा पनि विस्तार गरिँदै एसी सञ्चालन अब प्रदेशबाट गर्ने सरकारको घोषणा, झापाको दमकमा आधुनिक रङ्गशाला बनाउने सरकारको घोषणा, शिक्षक ब्याङ्कको स्थापना गर्ने अर्थमन्त्रीको घोषणा, शिक्षालाई आधुनिक प्रविधि मैत्री बनाउन प्रत्येक विद्यालयलाई 25 लाख रुपियाँ अनुदान दिइने, सुन चाँदी तामा फलाम उत्पादन तालिमका लागि 50 करोड विनियोजन, सहकारीका 5 लाखसम्मका बचतकर्ताको बचत सुरक्षण गर्ने सरकारको घोषणा, रोजगार पोर्टल सञ्चालन, सबै प्रदेशमा रोजगार मेला आयोजना गरिने, अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन निर्माण अगाडि बढाउने सरकारको घोषणा, नेपालीलाई विदेशमा लगानी गर्न दिइने, सहकारीका बचतकर्ताको 5 लाखसम्मको बचत सुरक्षण गरिने सरकारको घोषणा, सबै प्रदेशमा उपभोक्ता अदालत विस्तार गरिने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाउने सरकारको घोषणा, लगानी बोर्ड मार्फत 7 अर्ब बराबरको परियोजना विकास सम्झौता गर्ने सरकारको घोषणा, उड्डयन प्राधिकरणलाई विभाजन गरिँदै कालो सूचीबाट हटाउने सरकारको प्रतिबद्धता, 8.5 लाख पशुमा कृत्रिम गर्भाधान गराइने, स्टार्टअपलाई सहुलियतपूर्ण कर्जा दिने सरकारको घोषणा, 73 करोड बजेट छुट्याइयो, बाली लगाउन 15 दिन अगाडि नै समर्थन मूल्य तोक्ने सरकारको प्रतिबद्धता, रासायनिक मल आपूर्ति 6 लाख मेट्रिक टन पुर्याइने, आर्थिक वृद्धि दर 6% हुने सरकारको लक्ष्य। यसपटक विद्युतीय गाडीको कर बढेन। विद्युतीय गाडी प्रवर्धन गर्न चार्जिङ स्टेसन र वर्कसपमा लगानीलाई प्रोत्साहन। भौतिक पूर्वाधार मन्त्रालयलाई 1 खर्ब 52 अर्ब बजेट। नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि वा सेवा उपलब्ध गराए बापत स्वेट सेयर लिन पाउने। मदिरा, चुरोट र सुर्तीको मूल्य बढ्ने। व्यवसायीले कर्जाको भाका सार्न पाउने। खाद्यान्नमा लाग्दै आएको 2.5% अग्रिम आयकर हटाउने घोषणा। विद्यालयमा निशुल्क सेनिटरी प्याड वितरणलाई निरन्तरता दिइने। मुसहर, डोम र चमार समुदायका विद्यार्थीलाई चिकित्सातर्फ उच्च शिक्षामा छात्रवृत्ति दिने घोषणा। काठमाडौँ र ठूला सहरमा 5G सुरु गर्ने सरकारको प्रतिबद्धता। गौतम बुद्ध विमानस्थलबाट कार्गो सेवा सञ्चालन गर्दा विशेष सहुलियत दिइने। महिलाको नाममा उद्योग दर्ता वा नवीकरण गर्दा अब शुल्क नलाग्ने। त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाउन 4 अर्ब बजेट घोषणा। जग्गाको हदबन्दीमा सरकार लचक, जसले पाउनेछन् हदबन्दी भन्दा बढी जग्गा लिन। होटल र रिसोर्टलाई आयकरमा छुट दिने घोषणा। ग्राहकलाई सेवा शुल्क फेरि लाग्ने। सेज र औद्योगिक क्षेत्रमा भाडा 75% सम्म घट्ने, उद्योगलाई राहत। राष्ट्रिय परिचय पत्रमा गलत विवरण दिएर राज्यबाट सुविधा लिनेलाई कारबाही गर्ने सरकारको घोषणा। सहकारी क्षेत्रमा कडा नियमन, अपचलन गर्नेको सम्पत्ति लिलाम गर्ने सरकारको घोषणा। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताको राहदानी रोक्का गरिने। सरकारले 5000 महँगी भत्ता पुर्याउँदा थप 10 अर्ब 84 करोड रुपियाँ भार परेको छ। चालु आर्थिक वर्षमा महँगी भत्ता बापत 6 अर्ब 17 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा आगामी वर्ष 17 अर्ब 1 करोड रुपियाँ खर्च हुने भएको छ। आज सरकारले 2000 महँगी भत्ता दिँदै आएको थियो। कुल कर्मचारी भत्ता बापत 10 अर्ब 70 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा आगामी वर्ष 21 अर्ब 87 करोड रुपियाँ खर्च हुने भएको छ। चालु आर्थिक वर्षमा पारिश्रमिक 1 खर्ब 57 अर्ब रुपियाँ हुने अनुमान गरिएकोमा 1 खर्ब 80 अर्ब रुपियाँ पुग्ने भएको छ। नगदमा दिइने कर्मचारी पारिश्रमिक 1 खर्ब 21 अर्ब रहेकोमा 1 खर्ब 27 अर्ब रुपियाँ पुग्ने उल्लेख छ। पदाधिकारीलाई 1 अर्ब 87 करोड रुपियाँ लाग्ने अनुमान रहेकोमा 2 खर्ब 6 अर्ब रुपियाँ रहेको छ। सरकारले सबैभन्दा बढी बजेट शिक्षा मन्त्रालयलाई विनियोजन गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बिहिबार सङ्घीय संसदमा प्रस्तुत गरेको बजेट अनुसार सबैभन्दा बढी बजेट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको छ। दोस्रोमा सबैभन्दा बढी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 52 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै तेस्रो नम्बरमा सहरी विकास मन्त्रालयलाई 1 खर्ब 18 अर्ब 34 करोड रुपियाँ विनियोजन गरिएको छ। यी तीन मन्त्रालय बाहेक अरू मन्त्रालयमा खर्बको बजेट विनियोजन भएको छैन। सबैभन्दा कम महिला, बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयलाई 2 अर्ब 8 करोड मात्रै विनियोजन गरिएको छ। शिक्षा मन्त्रालयलाई 2 खर्ब 11 अर्ब 17 करोड, भौतिक तथा यातायात मन्त्रालयलाई 1 खर्ब 52 अर्ब, सहरी विकास मन्त्रालयलाई 1 खर्ब 18 अर्ब 34 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 95 अर्ब 81 करोड, ऊर्जा तथा जलस्रोत मन्त्रालयलाई 87 अर्ब 1 करोड, कृषि तथा पशुपन्छी मन्त्रालयलाई 57 अर्ब 48 करोड, खानेपानी मन्त्रालयलाई 33 अर्ब 89 करोड, वन तथा वातावरण मन्त्रालयलाई 18 अर्ब 61 करोड, संस्कृति तथा पर्यटन मन्त्रालयलाई 13 अर्ब 28 करोड, उद्योग तथा वाणिज्य मन्त्रालयलाई 10 अर्ब 14 करोड, सञ्चार मन्त्रालयलाई 7 अर्ब 72 करोड, भूमि व्यवस्था मन्त्रालयलाई 7 अर्ब 49 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 8 करोड, श्रम मन्त्रालयलाई 4 अर्ब 28 करोड र महिला बालबालिका मन्त्रालयलाई 2 अर्ब 8 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत, अनुशासित र सुदृढ बनाएर मुलुकलाई प्रगतिको बाटोमा लैजानुपर्ने बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हुकुमी निगाहले जिल्ला, गाउँ र नगरका प्रमुखहरू तोक्ने प्रणालीको ठाउँमा आज जनता आफैले मतदान गरेर वडाका सदस्यदेखि देशको राष्ट्रपतिसम्म समावेशी रूपमा विभिन्न जात जाति र समुदायका कम्तीमा 36,057 प्रतिनिधिहरू चुन्न पाउने गरेको बताउनुभयो। उहाँले सार्वजनिक सञ्चार प्रणालीको प्रतिबन्धका कारण निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिएको बताउनुभयो। यसको लाभ लिएर निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेको उहाँको भनाइ थियो। राज्यका अङ्ग र अनौपचारिक क्षेत्रमा समेत जिम्मेवारीमा रहेका सबैको आचरण र व्यवहारमा अझै सुधार गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको र यो अझै सम्पन्न नभइसकेको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले हुकुमी शासन व्यवस्थाबाट मुक्त भएर जनताले स्थापना गरेको गणतन्त्र अझै सुदृढ बनाउन आवश्यक रहेको बताउनुभयो। राज्य संयन्त्रलाई सेवा केन्द्रित बनाउन गणतन्त्रले खेलेको भूमिकालाई स्मरण गर्दै नागरिक सर्वोच्चता सबैभन्दा ठूलो भएको बताउनुभयो। उहाँले राज्यका अङ्ग र जिम्मेवारीमा रहेका व्यक्तिहरूको आचरण र व्यवहारमा सुधारको आवश्यकता भए पनि राष्ट्रिय चुनौतीको सामना लोकतान्त्रिक प्रणाली मार्फत मात्र गर्न सकिने जिकिर गर्नुभयो। उहाँले इतिहासमा राजतन्त्रले जनतासँग भएका सम्झौता पटक पटक उल्लङ्घन गरेको स्मरण गर्दै मुकुटको आडमा जनताको सेवा नभई जनतामाथि शासन गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान समयमा पनि नागरिक अधिकार खोज्ने प्रयास भइरहेको भन्दै सचेत रहन आग्रह गर्नुभयो। जनताको हित र अभिमत भन्दा शाही इसारालाई ठूलो मान्न नसकिने उहाँको भनाइ थियो। निरङ्कुश तन्त्र र गणतन्त्र मध्ये कुन उत्तम हो भन्ने समाजको बहसको विषय नभएको समेत प्रधानमन्त्री ओलीको भनाइ थियो। अबको क्रममा बजेटमा विभिन्न राजनैतिक दलहरूको प्रतिक्रिया सम्बन्धी प्रसङ्ग। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले सरकारले ल्याएको बजेट अझै बोल्ड हुन सक्ने भए पनि ठिकठाकै रहेको प्रतिक्रिया दिनुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका महतले संसद भवन परिसरमा प्रतिक्रिया दिँदै आफ्नो अनुभवमा ठोस रूपमा प्रस्तुत गर्न सक्ने भए पनि सही दिशातर्फ नै उन्मुख रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अनावश्यक रूपमा कनिका छरे जस्तो बजेट विनियोजन गर्ने प्रविधि थियो, त्यसको कुनै प्रतिफल आउँदैन थियो। 4000 आयोजना घटाउने भनिएको छ। 3 करोडको सीमा हामीले पहिला भनेका थियौँ, त्यसले सुधार ल्याएर परिणाम दिन सक्छ। उहाँले नीति तथा कार्यक्रममा समेटिएका केही विषयहरू बजेटमा प्रष्ट उल्लेख नभएको प्रतिक्रिया दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद स्वर्णिम वाग्लेले यसपालिको बजेट पनि जेठमा फुकाउने र माघमा सुकाउने पुरानै रोगको निरन्तरता दिने गरी आएको टिप्पणी गर्नुभएको छ। संसदमा बजेट पेश भएपछि पत्रकारहरूसँग कुराकानी गर्दै बजेट गैर जिम्मेवार नभए पनि कार्यान्वयनमा शङ्का गर्ने खालको भएको बताउनुभयो। यसलाई हामीले धेरै उत्ताउलो र गैर जिम्मेवार मानेका छैनौँ, वाग्लेले भन्नुभयो। यद्यपि विगत भूकम्पपछि एकदमै उकालो उकालो लागेर एकदमै ठूलो आकारमा बजेट फुक्ने अनि माघमा गएर सुकाउने रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्ने चिन्ता हामीलाई छ। सरकारले जति बजेट ल्याए पनि कार्यान्वयन कमजोर रहेको उहाँको भनाइ छ। यसको आधार चाहिँ हिजो साँझसम्म नेपाल सरकारले खर्च गरेको जम्मा 1230 अर्ब हो। वाग्लेले भन्नुभयो, 1964 अर्ब खर्च गर्छौँ भनेर अघि अर्थमन्त्रीज्यूले भन्नुभयो। गत साल 1860 अर्बको बजेट थियो, तर यो आर्थिक वर्ष सकिनलाई 6 हप्ता पनि बाँकी छैन, तर नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। उहाँले थप भन्नुभयो, मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्ने क्षमता त्यही 14-15 खर्ब मात्रै रहेछ। एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन यो राज्यले खर्च गर्ने रहेछ। वाग्लेले आफूहरूले राज्यले खर्च गर्न सक्ने क्षमताबारे मनन गर्न आग्रह गरेको समेत बताउनुभयो। त्यसैले यो राज्यको क्षमताको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जोरदार टिप्पणी गरेको छ, उहाँले भन्नुभयो यसलाई मनन गर्नुपर्छ, यसलाई मनन गर्न सरकारलाई आग्रह गर्छौँ। वाग्लेले राजस्व उठाउने सरकारको लक्ष्य र विदेशी अनुदान पाइने अनुमान समेत पत्यारिलो नभएको टिप्पणी गर्नुभयो। अङ्क र स्वरूप र विश्वसनीयता पुरानै हुन्छ कि भन्ने हामीलाई डर लागेको छ, उहाँले भन्नुभयो। त्यस्तै राजस्वको कुरा पनि त्यति पत्यारिलो छैन। हिजोसम्म राजस्व 10 खर्ब पनि नआएको छैन, अहिले 15 खर्ब उठाउँछु भन्नुभएको छ। वाग्लेले थप भन्नुभयो, अनुदानमा हामी 53 अर्ब उठाउँछौँ भन्नुभएको छ, तर हिजोसम्म 18 अर्ब उठेको छ। यो 1900 अर्ब बजेट खर्च गर्ने हो भने हामी झन्डै झन्डै 600 अर्ब ऋण बोक्दैछौँ। अविश्वसनीयताको पासोमा यो रुमल्लिएको छ। निवर्तमान अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकार बलियो भनिए पनि बलियो बजेट नआएको बताउनुभयो। बलियो सरकार हो, बलियो सरकारको बजेट आउनु पर्थ्यो, आशा जगाउन सकेन पुनले भन्नुभयो। बजेटको आकार बढे पनि छरिएर आएको उहाँले बताउनुभयो। आकार अलि ठुलो भयो, गत वर्षभन्दा 1 खर्ब 1 अर्ब ठुलो छ। संशोधित अनुमान हेर्दा झन ठुलो आकार अर्थात् 20% भन्दा बढीको आएको छ, तर अलि छरिएर के गर्न खोजेको भन्ने देखिएन उहाँले भन्नुभयो। पुनले आफूले चालु आर्थिक वर्षका निम्ति प्रस्तुत गरेको बजेटसँगै यो बजेटलाई तुलना गर्नुभएको छ। गत वर्ष बजेटमा हामीले अर्थतन्त्र रूपान्तरणका 5 क्षेत्र भनेका थियौँ, अहिले कुन क्षेत्र फोकस हो त्यो पनि छैन। उहाँले भन्नुभयो, 7 प्रदेशलाई 7वटा विशेषतामा विकास गर्ने भनिएको थियो, त्यसबारे केही बोलेको छैन। गण्डकी आर्थिक त्रिभुज लगायतको चर्चा थियो, यसपटक त्यस्ता पनि छैनन्। त्यसैले अर्थतन्त्र चलायमान र आशावादी बनाउने गरी नआएको उहाँको टिप्पणी थियो। आशा जगाउने अर्थतन्त्र चलायमान बनाउने भन्दा पनि जस्तो छ नियमित रूपले गरौँ भन्ने खालको नियमित बजेटका रूपमा आएको छ, पूर्व अर्थमन्त्री पुनले भन्नुभयो।
सरकारले सरकारी ढुकुटीबाट खर्च हुने वैदेशिक भ्रमणमा अंकुश लगाउने प्रयास गरेको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषण गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अत्यावश्यक भएका विदेश भ्रमणमा रोक लगाइएको जानकारी दिनुभयो। उच्चस्तरीय कूटनीतिक भ्रमण तथा नेपाल सदस्य रहेको अन्तर्राष्ट्रिय संस्थामा अनिवार्य प्रतिनिधि पठाउनु पर्ने अवस्थामा बाहेक नेपाल सरकारको स्रोतमा वैदेशिक भ्रमण गरिने छैन। सरकारले गर्ने यस्तो निर्णय भने नौलो भने होइन। अघिल्ला पटक पनि यस्ता निर्णय भए पनि सरकारका मन्त्री, कर्मचारी लगायतको भ्रमण रोकिएको छैन। सरकारले लेखा परीक्षण नगराएका सार्वजनिक संस्थानका पदाधिकारी र सरकारी कर्मचारीलाई पनि संस्थानको खर्चमा विदेश जान रोक्ने घोषणा बजेट वक्तव्य मार्फत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिले गणतन्त्रमाथि प्रश्न उठाउने निरर्थक दुष्प्रयास भइरहेको भन्दै त्यसविरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानबाट प्राप्त भएको उपलब्धि भएको उहाँले बताउनुभयो। प्रचण्डले गणतन्त्रको रक्षा गर्नु र यसमार्फत जनताको विषयमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यकता भएको धारणा व्यक्त गर्नुभयो। उहाँले गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अगाडि बढ्नका लागि एकताबद्ध भएर पहल गर्न जरुरी रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न रहेको यथेष्ट प्रमाण आफूहरूसँग रहेको दावी गर्नुभएको छ। साथै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले गृहमन्त्री विरुद्धका प्रमाणहरू आगामी संसद बैठकमा प्रस्तुत गर्ने जानकारी गराउनु भएको छ। बिहिबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री ज्यूको संलग्नताका यथेष्ट प्रमाण सङ्कलन गरेका छौँ, जुन आगामी बैठकमा प्रस्तुत गर्नेछौँ, उहाँले भन्नुभएको छ। उहाँले राजनीतिक सुझबुझका साथ हिजोको बैठकमा सरल रूपमा चल्न दिएको बताउनुभयो। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्बोधन नगरी आगामी बैठकहरू सञ्चालन गर्न नदिने झाको भनाइ छ। हिजोको बैठक सरल रूपमा जान दियौँ। संवैधानिक प्रक्रियाप्रति राजनीतिक सुझबुझका साथ बैठक चल्न दिनु उपयुक्त हुन्छ। संवैधानिक प्रक्रियालाई व्यवधान गर्न हामी चाहँदैनथ्यौँ, उहाँले भन्नुभयो। राजनीतिक रूपमा हामीले एउटा सुझबुझ देखायौँ। आगामी बैठकदेखि सामान्य रूपमा प्रस्तुत हुन नहुने निष्कर्षमा छौँ। फलफुल, मासु तथा खाद्यान्न बिक्री पूर्व अनिवार्य विषादी परीक्षण गर्ने भएको छ। आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले यस्तो बताउनु भएको हो। फलफुल, मासु तथा खाद्यान्न बिक्री पूर्व अनिवार्य रूपमा विषादी परीक्षण गर्नेछ। थोक बजार केन्द्रमा द्रुत विषादी परीक्षण विधिबाट ताजा तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने व्यवस्था मिलाइनेछ, उहाँले भन्नुभएको छ। विषादी परीक्षणका लागि आवश्यक जनशक्ति र प्रविधिका लागि आवश्यक बजेट व्यवस्था गरिएको मन्त्री पौडेलले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले बजेटमा रकम बिनाको शीर्षक राखिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले बजेटमा केही पपुलिस्ट कुरा पनि आएको टिप्पणी गर्नुभयो। प्राथमिकता दिन खोजेको कुरालाई राम्रोसँग प्राथमिकता नदिएको समेत पाण्डेको भनाइ छ। बजेटमा केही पपुलिस्ट कुराहरू आएका छन्, धेरै अव्यवहारिक छन्, उहाँले भन्नुभयो। केहीमा व्यवस्था गरेको छु भनेको रकम छैन, शीर्षक राखेको छ, रकम छैन। पाण्डेले थप भन्नुभयो, प्राथमिकता दिन खोजेका कुराहरू राम्रोसँग प्राथमिकता दिन खोजेको देखिएन, रोजगारी सिर्जना गर्ने कुरामा ध्यान दिएको छैन। चालु आर्थिक वर्षसम्ममा देशभर 63,132 किलोमिटर सडक निर्माण भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघीय संसदमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षणमा देशभर कुल 36,132 किलोमिटर रणनीतिक सडक बनेको जानकारी दिनुभयो। यो संघीय सरकारले निर्माण गरेको सडक संरचना हो। नेकपा एमालेका नेता कार्यकर्ताहरूले गणतन्त्र दिवसको दिन प्रतीकात्मक तरबार र ढालसहित प्रदर्शन गरेका छन्। काठमाडौँमा गणतन्त्र दिवसलाई उत्सवमय रूपमा मनाउन भन्दै प्रदर्शनमा उत्रिएकाहरूले तरबार र ढालसहित प्रदर्शन गरेका हुन्। यो र्यालीको अग्रपंक्तिमा एमाले सचिव लेखराज भट्ट लगायतका नेताहरू रहनु भएको थियो। उनीहरूले गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नारा लगाएका थिए। र्यालीमा एमाले कार्यकर्ताहरूले सांस्कृतिक झाँकीसहित सहभागी भएका थिए। काठमाडौँको विभिन्न ठाउँबाट निकालिएको र्याली भ्रिकुटी मण्डपमा पुगेर भेला भएको थियो। त्यसपछि भद्रकाली, शहीद गेट, वीर अस्पताल, रत्न पार्क हुँदै भ्रिकुटी मण्डपमा आएर कोण सभामा परिणत भएको थियो। सभालाई केन्द्रीय नेताहरूले सम्बोधन गर्नुभएको थियो। राजवादी प्रदर्शनमा घुसपेट भएको आरोपमा थप दुईजनालाई प्रहरीले पक्राउ गरेको छ।
यो सँगै प्रहरी नियन्त्रणमा रहनेको संख्या 5 पुगेको छ। यसअघि 3 जनालाई हिजो प्रहरी नियन्त्रणमा लिएको थियो। 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताउनुभयो। प्रहरी नियन्त्रणमा रहनेहरूमा डोटीको केआई सिंह गाउँपालिका 5 राणा गाउँ घर भएका 21 वर्षीय पारस राणा, नुवाकोटको बेलकोटगढी नगरपालिका 7 3 घरे घर भएका 26 वर्षीय आशिष लामा, कैलालीको घोडाघोडी नगरपालिका 1 घर भएका 17 वर्षीय शिवराज जैसी, पर्वतको पैयु गाउँपालिका 5 का घनश्याम नेउपाने र भारत बिहारका ब्रिजमोहन राय रहेका छन्। भारतीय नागरिक राय र नेउपानेलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। जैसीलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। बाँकी दुईजनालाई प्रहरी वृत्त जनसेवाको हिरासतमा राखिएको छ। यस्तै राप्रपा सहित राजावादी समूहले गरेको प्रदर्शन स्थलमा हराएको सुनको सिक्री फेला परेको छ। प्रदर्शनमा सहभागी कृष्ण केसीले सिक्री भेटेर स्टेजमा जिम्मा लगाएका हुन्। त्यसपछि सिक्री धनी गोपाल बास्ताकोटीलाई त्यो हस्तान्तरण गरिएको थियो। सिक्री भेटिएपछि आयोजकका तर्फबाट उनलाई 5000 र बास्ताकोटीका तर्फबाट 1000 गरी 6000 रुपियाँ पुरस्कार दिएको छ। हराएको सिक्री फिर्ता पाएपछि बास्ताकोटीले भने बुढीले दिएको गिफ्ट थियो, फिर्ता पाउँदा एकदमै खुसी छु। हिजो राप्रपा सहित राजावादी समूहले गरेको प्रदर्शन शान्तिपूर्ण रूपमा सकियो। आज फेरि 12 बजेदेखि विभिन्न स्थानबाट निस्किएर 1 बजे माइतीघर मण्डलामा भेला हुने भनिएको छ। प्रदर्शन स्थलमा हराएको मोबाइल भन्ने भेटिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनमत संग्रह सम्पन्न भएको बताउनु भएको छ। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित सुरु भएको आन्दोलनको पहिलो दिन नै एउटा जनमत संग्रह भएको बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले गणतन्त्रको पक्षमा नेकपा एमाले भ्रिकुटी बण्डमा निकालेको प्रदर्शनसँग आफ्नो प्रदर्शनलाई तुलना गर्दै जनमत संग्रहको उदाहरण दिनुभएको हो। राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँ प्रधानमन्त्रीले पनि गणतन्त्र पक्षधरहरू पनि सडकमा आऊ भन्नुभयो। लिङ्गदेनले एमाले जनप्रदर्शनप्रति खिसीटिउरी गर्दै भन्नुभयो, देशभरबाट जसरी कार्यकर्तालाई आह्वान गर्यौं उहाँहरूले आह्वान गर्नुभयो। राज्य शक्ति प्रयोग गरेर ल्याइएको गणतन्त्र पक्षधरको अघिल्लो प्रदर्शन देखिहालियो नि होइन त उहाँको भनाइ थियो। लिङ्गदेनले आन्दोलनको पहिलो दिनमै उपस्थितिले जनता राजतन्त्रको पक्षमा रहेको पुष्टि भएको बताउनुभयो। आज एउटा जनमत संग्रह सम्पन्न भएको छ, जनता राजतन्त्रको पक्षमा छन्, यो प्रमाणित भएको छ उहाँको भनाइ थियो। गणतन्त्र नढालेसम्म आन्दोलन नरोकिने बताउनुभएका लिङ्गदेनले हिजोको प्रदर्शनलाई कास्टिङको संज्ञा दिनुभएको छ। देशका अन्य भूभागबाट आएकाहरू लामै समय बस्ने गरी आएको जानकारी दिँदै लिङ्गदेनले राजधानीवासीसँग सहयोग माग्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले निर्देशिकामा आउने कुराहरू बजेटमा आएको आरोप लगाउनु भएको छ। आर्थिक वर्ष 2082-83 का लागि अर्थमन्त्री विष्णु पौडेलद्वारा प्रस्तुत भएको बजेटबारे प्रतिक्रिया दिँदै राष्ट्र ब्याङ्कको निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको आरोप लगाउनुभयो। उहाँले बजेट विगतका वर्षहरूमा आए जस्तै पुरातनवादी नै भएको र केही नयाँ नभएको भन्दै काम गर्नका लागि कर्मकाण्डी रूपमा आएको बताउनुभयो। उहाँले काम गर्नका लागि कर्मकाण्डी बजेट ल्याएको आरोप लगाउनुभयो। कास्कीको मर्दी खोलाको ड्याममा पौडी खेल्ने क्रममा दुई बालकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 25 हेम्जा स्थित मर्दी खोलाको ड्याममा पौडी खेल्ने क्रममा बिहिबार दिउँसो 1:45 बजे डुबेर बेपत्ता भएका दुई बालक मृत भेटिएका हुन्। मृत्यु हुनेमा माछापुच्छ्रे गाउँपालिका 6 का 14 वर्षीय विशाल परियार र 13 वर्षीय विवश परियार रहेको सशस्त्र प्रहरीका नायब उपरीक्षक एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। घटनाबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट सशस्त्र प्रहरी निरीक्षक दिपेन्द्र कटवालको कमान्डमा खटिएको गोताखोर सहितको टोलीले बालकहरूको शव करिब 20 फिट गहिराईबाट बाहिर निकालेको उहाँले बताउनुभयो। सरकारले कृत्रिम बौद्धिकता अर्थात् एआई र मेसिन लर्निङको अनुसन्धान, प्रयोग र विस्तारका लागि एआई सेन्टर स्थापना गर्ने भएको छ। बिहिबार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो। कृत्रिम बौद्धिकता र मेसिन लर्निङको अनुसन्धान, प्रयोग र विस्तारका लागि निजी क्षेत्रसँगको सहकार्यमा एआई सेन्टर स्थापना गरिनेछ, अर्थमन्त्री पौडेलले बिहिबार प्रस्तुत गरेको बजेट वक्तव्यमा भनिएको छ। यस्तै कृत्रिम बौद्धिकताको व्यावसायिक प्रयोग प्रवर्धनका लागि सहजीकरण गरिने अर्थमन्त्री पौडेलको भनाइ थियो। अब हरेक रकमको सुन तथा सुनका गरगहनाको मूल्यमा विलासिता शुल्क लाग्ने भएको छ। चालु आर्थिक वर्ष 2081-82 मा 10 लाखभन्दा माथिको सुनको गरगहना, हिरा मोती जडित सुनका गरगहनामा 2% विलासिता शुल्क लाउँदै आएको थियो। तर आगामी आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयकमा सुनको गरगहना बिक्रीमा 2% विलासिता शुल्क तोकिएको छ।
नयाँ बजेटले विद्युतीय गाडीको भन्सार र अन्तशुल्क यथावत राख्यो। आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सो कुरा बताउनु भएको हो। तर विद्युतीय गाडी आयात गर्ने आयातकर्ता कम्पनीले यस वर्षको बजेटमा विद्युतीय गाडीको भन्सार र अन्तशुल्क वृद्धि हुने अनुमान गरेर नेपालमा अस्वाभाविक गाडी भित्राएका थिए। बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले विद्युतीय गाडीको कर यथावत रहेको बताउनुभयो। उहाँले कर यथावत रहेको भनेर बजेट भाषण गर्दा संसदमै हाँसोको फोहोरा छुटेको थियो। आर्थिक वर्ष 2082-83 को बजेट आउनु अगाडि नै गाडी आयात गर्न व्यवसायीहरू कसिएका थिए, जसले गर्दा भन्सारमा नयाँ गाडी थुप्रिएका थिए। बजेट आउनु अघि चोभारको सुक्खा बन्दरगाह नयाँ गाडीले भरिएको थियो। चैतसम्म सुक्खा बन्दरगाहको गाडी राख्ने ठाउँ करिब आधा खाली थियो। बजेटमा विद्युतीय गाडीको भन्सार र अन्तशुल्क बढ्ने आकलन गरेर पछिल्लो एक महिना यता सवारी साधनको आयात वात्तै बढेको थियो। नेपाल इन्टरमोडल यातायात विकास समितिका अनुसार चोभार सुक्खा बन्दरगाहमा 1000 भन्दा धेरै विद्युतीय सवारी आयात भएका थिए। धेरै गाडी वैशाखमै आयात भएको थियो। नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्कले बीवाईडीका सयौं गाडी आयात गरेर चोभारको भन्सारमा राखेको थियो। टाटा र नेटाभी लगायतले पनि गाडी आयात गरेको थियो। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा 9,500 भन्दा बढी विद्युतीय सवारी आयात भएको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा 9,859वटा विद्युतीय कार, जीप तथा भ्यान आयात गरिएको भन्सार विभागले जनाएको छ। 50 किलोवाटसम्मको विद्युतीय गाडीमा भन्सार र अन्तशुल्क गरेर 15% कर लाग्छ। 51देखि 100 किलोवाटसम्मको विद्युतीय गाडीमा 20% भन्सार र 15% अन्तशुल्क रहेको छ। 101देखि 200 किलोवाटसम्मको गाडीमा भन्सार 30% र अन्तशुल्क 20% लाग्दै आएको छ। 201देखि 300 किलोवाटसम्मको विद्युतीय गाडीमा भन्सार 60% र अन्तशुल्क 35% कायम छ। यस्तै 300 किलोवाटभन्दा माथिका विद्युतीय गाडीमा 80% भन्सार र अन्तशुल्क 50% रहेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले आगामी आर्थिक वर्षको बजेटले युवा र उद्यमीलाई सम्बोधन गरेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटले विशेष गरी नाडालाई अर्थपूर्ण रूपमा सम्बोधन गरेको उहाँले बताउनुभयो। यो बजेटले नाडालाई अर्थपूर्ण रूपमा सम्बोधन गरेको छ। अर्थमन्त्रीज्यूलाई धन्यवाद। उहाँले भन्नुभयो, उद्यमी र युवालाई प्रोत्साहन गरेको छ। उहाँले भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउने विषयले थप खुसी मिलेको बताउनुभयो। हामी नाडा अटो सो गर्ने भनेर जुन ठाउँ भएन भन्दा आजको दिनमा भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बनाउने भनिएको छ। उहाँले भन्नुभयो, यो स्वागतयोग्य छ। विद्युतीकरण, डिजिटलाइजेसन र ब्याङ्किङ प्रणालीबारे कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले आफूहरूले दिएको अधिकांश सुझावहरू बजेटमा समेटिएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई बजेटबारे प्रतिक्रिया दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अहिलेको बजेटले निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर महत्त्व दिनुभएको छ। त्यो हिसाबले पनि अगाडिभन्दा फरक हुन्छ भन्ने आशा छ, ढकालले प्रतिक्रियामा भन्नुभएको छ। साथै उहाँले महासङ्घले महत्त्वाकांक्षी बनाउने जस्तो भए पनि कानुनको पाटोमा ध्यान दिन आग्रह गर्नुभयो। महासङ्घले दिएका सुझावहरू मध्ये बजेटमा धेरै समेटिएको छ। बजेटहरू सरसर्ती आउँदा पढ्ने बेलामा राम्रै जस्तो लाग्छ, ढकालले भन्नुभयो। कानुन चाहिँ त्यो अनुसार नहुने हुन्छ। महासङ्घले यसलाई हेरेर बाँकी कुरा भन्ने बताउनुभयो। उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझाव पनि कार्यान्वयन गर्दै जानुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। वृद्ध भत्ताको उमेर 70 वर्ष पुर्याउने सुझाव आफूहरूले दिएको बताउनुभयो। सामाजिक सुरक्षा भत्ता 70 वर्ष बनाउने हाम्रो सुझाव थियो। निजी क्षेत्र उत्साहित छ, लगानीको वातावरण पनि बढ्छ, उहाँले भन्नुभयो। राजस्वको लक्ष्य महत्त्वाकांक्षी जस्तो देखिन्छ। राजस्व सङ्कलनको कुरा गर्दा व्यावसायिक गतिविधि बढाउनुपर्छ। सरकारले युवालाई बिना धितो रु 2 लाखदेखि 20 लाख रुपियाँसम्म सहुलियत कर्जा उपलब्ध गराउने भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को बजेटमा शिक्षित युवालाई उद्यमशील र स्वरोजगार बनाउन शैक्षिक योग्यता, व्यवसाय दर्ता, सिप परीक्षणको प्रमाणपत्र तथा परियोजना प्रस्तावका आधारमा बिना धितो रु 2 लाखदेखि 20 लाखसम्म 3% ब्याज दरमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने उल्लेख गर्नुभएको छ। राष्ट्रिय युवा परिषदको समन्वयनमा 16 वर्ष माथिका युवालाई निश्चित मापदण्डका आधारमा राष्ट्रिय स्वयंसेवक परिचयपत्र प्रदान गरिनेछ। उनीहरूलाई तालिम तथा प्रशिक्षणबाट योग्य बनाई शिक्षा, स्वास्थ्य, सामाजिक जागरण, वातावरण संरक्षण, विपदमा उद्धार, राहत र पुनर्स्थापनाका लागि परिचालन गर्ने बजेट वक्तव्यमा उल्लेख गरिएको छ।
डिजिटल भुक्तानीमा सरकारले लगाउँदै आएको मूल्य अभिवृद्धि कर भ्याट खारेज भएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सरकारले डिजिटल भुक्तानीमा भ्याट खारेज गरेको छ। डिजिटल भुक्तानीमा हाल 13% भ्याट लागेपछि सेवा शुल्क महँगिएको थियो। डिजिटल कारोबारलाई प्रोत्साहित गर्न संशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गरेको छु, मन्त्री पौडेलले बजेट भाषणका क्रममा भन्नुभयो। 13% भ्याट हटेपछि अब सेवा प्रदायकको कारोबारमा लाग्ने शुल्क पनि केही घट्नेछ। 11 रुपियाँ 30 पैसा लाग्दै आएको शुल्क 10 रुपियाँमा झर्नेछ भने 9 रुपियाँ 4 पैसा लाग्दै आएको शुल्क 8 रुपियाँमा झर्नेछ। अबको क्रममा बजेट सेयर बजार अनुकूल आयो कि आएन यो सम्बन्धी प्रसङ्ग। अर्थमन्त्री विष्णु पौडेलले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेट सेयर बजार अनुकूल देखिएको छ। बजेट मार्फत पुँजीगत लाभ कर बढ्ने त्रास र हल्ला फैलिए पनि यथावत राखिएको छ। अन्तत हाल कायम पुँजीगत लाभ कर नै यथावत हुने भएको छ। हाल एक वर्षभन्दा बढी अवधि सेयर होल्ड गरेकालाई नाफामा 5% तथा एक वर्षभन्दा कम अवधि सेयर होल्ड गर्नेलाई 7.5% पुँजीगत लाभ कर लाग्दै आएको छ। सेयरको पुँजीगत लाभ करका विषयमा बजेटले कुनै शब्द नबोलेकाले हालकै यथावत रहने भएको छ। पुँजीगत लाभ कर बढ्ने हल्ला व्यापक थियो, त्यो बढेन, जुन सकारात्मक हो। नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकालले भन्नुभयो, नेप्सेको पुनर्संरचना गर्ने विषय पनि समेटिएको छ, यसलाई कार्यान्वयनमा लैजान सरकारले जोड दियोस्। नेप्सेको पुनर्संरचना विषय बजेटको 322 नम्बर बुँदामा समेटिएको छ। नेप्सेको पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गर्नेछ। यो विषय वर्षौंदेखि बजेटमा पर्दै आए पनि कार्यान्वयन हुन सकेको छैन। नेप्से पुनर्संरचनाका लागि सरकारले हालको सेयर हिस्सा 58% घटाउनुपर्छ। नेप्सेको पुनर्संरचना भएमा नयाँ नयाँ प्रविधि भित्रिने, विदेशी रणनीतिक साझेदार आउने, व्यवस्थापन तथा सञ्चालक समितिको काम प्रभावकारी हुने र कारोबारका लागि थप औजार भित्रिने जस्ता विषयमा काम गर्न बाटो खुल्नेछ। बजेटको 333 नम्बरमा समेटिएको अर्को विषय हो बैंक तथा वित्तीय संस्थाको खराब कर्जा तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्नेछ। यसले बैंक तथा वित्तीय संस्थाको हाल बढिरहेको खराब कर्जा व्यवस्थापनका लागि काम गर्नेछ। यसले बैंक तथा वित्तीय संस्थाका सेक्टरलाई सकारात्मक प्रभाव पार्न सक्छ। पुँजी बजारमा बैंक तथा वित्तीय संस्थाको बलियो उपस्थिति छ। ब्याङ्किङ सेक्टरले समग्र बजारलाई हलचल गराउने क्षमता राख्छ। बजेटको 331 नम्बर बुँदामा गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार गर्न अनुमति दिने व्यवस्था उल्लेख गरिएको छ। यो व्यवस्था पनि विगतमा समेटिँदै आएको। मुख्यतया गैर आवासीय नेपालीले दोस्रो बजारमा गरेको लगानी तथा लाभांश फिर्ता लैजाने विषय अन्यलपूर्ण छ। यसअघि गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले पनि एनआरएनलाई नेपालको सेयर बजारमा कारोबार गर्न अनुमति दिन सुझाव दिएको छ। तर लगानी फिर्ता लैजाने बारेको सुझाव केही सङ्कीर्ण किसिमको देखिन्छ। एनआरएन लगानीकर्ताले दोस्रो बजारमा सेयर खरिद गर्न भित्राएको रकमको एक वर्षमा दुई पटक 50% सम्म रकम मात्र फिर्ता लैजान सक्ने व्यवस्था गर्न सुझावमा भनिएको छ। त्यस्तै बजेटको 330 नम्बर बुँदाले सूचीकृत लगानी कम्पनी र संस्थागत लगानीकर्ताले राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको सो पुँजी, ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गर्ने व्यवस्था उल्लेख गरिएको छ। यसको अर्थ लगानी सेक्टरका एचआईडीसीएल, नेफ्रा, लगानी नागरिक लगानी कोष जस्ता कम्पनीले अन्य धितोपत्रमा पनि लगानी गर्न पाउनेछन्। सरकारी ऋणपत्रको दोस्रो बजारमा कारोबार सुरु गर्ने बजेटमा उल्लेख छ। यसले पुँजी बजारमा सरकारी ऋणपत्र कारोबार भई विश्वसनीयता बढ्न मद्दत पुग्नेछ, साथै पुँजी चलायमान हुनेछ। सरकारको बहुमत सेयर रहने गरी नेपाल टेलिकमको 30% सेयर सर्वसाधारणलाई दिने बजेटमा उल्लेख छ। हाल यो कम्पनीमा 91% सेयर सरकारको छ भने बाँकी सेयर मात्रै सर्वसाधारण समूहको छ। सरकारले मानव विकास सूचाङ्कमा उल्लेख्य सुधार भएको जानकारी गराएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै यस्तो सूचाङ्क बढेर 0.62% पुगेको जानकारी दिनुभएको छ। यस्तै सडक लम्बाइ कच्ची समेत जोडेर 36,132 किलोमिटर पुगेको छ। इन्टरनेट ग्राहकको घनत्व 144% पुगेको छ। 72% घरधुरीमा डिजिटल टेलिभिजन पुगेको छ। समस्याग्रस्त 22 सहकारी मध्ये 3वटा सहकारीको हिसाब रापसाप गरिएको जानकारी सरकारले दिएको छ। आर्थिक सर्वेक्षण 2081-82 मार्फत 3वटा सहकारीको सबै रापसाप भएको जानकारी दिएको छ। 19वटा यस्ता सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी रहेको जानकारी गराइएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि 2081 जेठ 15मा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन समिति गठन भई समितिले प्रतिवेदन पेश गरेको थियो। सो प्रतिवेदनले औँलाएका क्षेत्रमा सुधार गर्न नीतिगत तथा संस्थागत व्यवस्था गरिएको सरकारले जनाएको छ। अब एउटा खेल प्रसङ्ग। गण्डकी प्रदेश माथि पुनरागमन जित निकाल्दै टिपटप नेपाल स्पोर्ट्स क्लबले पोखरामा सम्पन्न 9औं PM cup NBA volleyball लिगको पुरुषतर्फको उपाधि रक्षा गरेको छ। पोखरा रङ्गशाला स्थित कबड हलमा बिहिबार सम्पन्न फाइनलमा गण्डकीलाई 3-2 को सेटमा पराजित गर्दै हेल्प नेपालले उपाधि हात पारेको हो। सुरुवाती दुई सेटमा पछि परेको हेल्प नेपालले त्यसपछिका 3 सेटमा उत्कृष्ट पुनरागमन गरेको हो। हेल्प नेपालले गण्डकीलाई 20-25, 25-27, 25-22, 25-14 र 15-8ले पछि पार्यो। हिजै भएको महिलातर्फको फाइनलमा tiptop new diamond youth sports एकाडेमीलाई पराजित गर्दै नेपाल पुलिस क्लबले महिलातर्फको उपाधि रक्षा गरेको छ। नेपाल पुलिस क्लबले डायमन्डलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-20ले आफ्नो पक्षमा पारेको पुलिस क्लबले दोस्रो सेट पनि 22-25ले डायमन्डलाई सुम्पियो, तर त्यसपछिका दुई सेटमा लगातार पुनरागमन गर्दै पुलिस क्लबले उपाधि उचालेको हो। प्रतिस्पर्धात्मक तेस्रो सेटमा पुलिसले 28-26 को जित निकाल्यो, तर एकपक्षीय तेस्रो सेट पुलिसले सहजै जित हात पार्यो। त्यस्तै हिजै भएको महिलातर्फको तेस्रो स्थानको खेलमा एभरेस्ट भलिबल क्लबले विभागीय एपीएफ क्लबलाई 3-1 को सेटमा हराएको छ। लिगको दुवैतर्फको विजेताले समान 8 लाख तथा उपविजेताले 4 लाख रुपियाँ प्राप्त गर्नेछन्। तेस्रो हुने टोलीले 2 लाख रुपियाँ पाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वकै धनाढ्य अर्बपति इलन मस्कले ट्रम्प सरकारबाट बाहिरिएको घोषणा गरेका छन्। यस वर्षको जनवरीमा डोनाल्ड ट्रम्पले सत्ता सम्हालेदेखि उनी विशेष सरकारी कर्मचारीका रूपमा व्हाइट हाउस प्रवेश गरेका थिए। सन् 2024 भर ट्रम्पलाई राष्ट्रपति निर्वाचित गराउन मस्कले सयौं मिलियन अमेरिकी डलर लगानी गर्नुका साथै हरेक मोर्चामा सँगै उभिएका थिए। व्हाइट हाउसका वरिष्ठ अधिकारीले मस्कको बहिर्गमन तत्काल हुने पुष्टि गरेको रोइटर्सले उल्लेख गरेको छ। मस्कले पनि आफ्नै स्वामित्वको सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै ट्रम्प सरकारमा आफ्नो जिम्मेवारीको अन्त्य भएको घोषणा गरेका छन्। अमेरिकी सरकारका विभिन्न निकायमा रहेको अनावश्यक खर्च कटौती गर्ने आफ्नो मिसनमा काम गर्ने अवसरका लागि उनले ट्रम्पलाई धन्यवाद दिएका छन्। सरकारका विभिन्न निकायमा भइरहेको लगभग 20 खर्ब अमेरिकी डलर खर्च बचाउने घोषणासहित ट्रम्प सरकारमा सहभागी भएका मस्कले 2 महिनामै सो रकमलाई 1 खर्ब 50 अर्ब अमेरिकी डलरमा झारेको बताएका छन्। यसका लागि ट्रम्पले उनलाई अमेरिकी सरकारको प्रभावकारिता बढाउने विशेष विभाग डजको नेतृत्व सुम्पिएका थिए। ट्रम्प सरकारको सुरुवातमा जताततै देखिएका मस्क पछिल्लो एक महिनामा खासै सार्वजनिक रूपमा देखिएका थिएनन्। अब आफ्नै व्यवसायमा दिनरात काममा फर्कने शैलीका सन्देश दिँदै आएका छन्। मस्कको कार्यशैलीका कारण एकपछि अर्को अमेरिकी नेताहरूसँग विवाद हुन थालेपछि मार्चको अन्त्यतिर ट्रम्प आफैले मस्कले अब सरकार छाड्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। झन्डै एक महिना यताका कुनै पनि ट्रुथ सोसल पोस्टमा ट्रम्पले मस्कको नाम लिएका छैनन्। सन् 2024 को मध्यकालीन चुनावका लागि अत्याधिक अलोकप्रिय देखिन थालेपछि रिपब्लिकन पार्टीले समेत मस्कबाट टाढिन सुरु गरेको एपीले उल्लेख गरेको छ। यस्तै ट्रम्पको ट्यारिफ, एआई नीति लगायत कतिपय विषयमा मस्कले सार्वजनिक रूपमै असन्तुष्टि राखेपछि ट्रम्प सरकारका एक वरिष्ठ अधिकारीले उनलाई ट्रम्पको सामु गाली गरेको पोलिटिको समाचारमा भनिएको छ। अमेरिकाको एक राज्यमा भएको एक चुनावमा राम्रो पैसा खर्च गरेर पनि रिपब्लिकन उम्मेद्वारलाई जिताउन नसकेका मस्कले हाल आफ्नो राजनीतिक चन्दामा ठूलो कटौती गर्ने घोषणा गरिसकेका छन्। लगभग 100 दिनको आफ्नो सरकारी जिम्मेवारीमा निकै उत्साहका साथ छिरेका मस्कमाथि आफैले भन्ने गरेको पारदर्शिता र जवाबदेहितासँगै दर्जनौं प्रश्न उठेका थिए। यो 100 दिनको अवधिमा उनले आफ्नो लोकप्रियतामा गम्भीर गिरावट झेलेका थिए। टेस्ला जस्ता उनका ठूला कम्पनीहरू पनि विश्वका कैयौं बजारमा सङ्घर्ष गर्नुपर्ने स्थितिमा पुगेका छन्। मस्कको कार्यशैली र बोली वचनलाई समेत अमेरिकाका दुवै पार्टीसँगै जनमानसले रुचाएका थिएनन्। मस्कको बहिर्गमन भए पनि डज भने नयाँ नेतृत्व र संरचनाका साथमा जारी रहने ट्रम्पका मुख्य सचिवले पुष्टि गरेका छन्। तर मस्कको समयमा रहेको डजको केन्द्रीय भूमिका भने स्वतः खुम्चिँदै जाने विश्लेषकहरूको अनुमान छ। टेस्लाको नाफा लगभग 71% र सेयर मूल्य 33%ले घटेको सन्दर्भमा आफूले व्यवसायमा ध्यान दिनु परेकाले सरकार छाडेको मस्कको दावी छ। ट्रम्पका उनका प्रमुख सहयोगीहरूले पनि राजनैतिक बोझ मान्न थालेकाले उनको निराशपूर्ण बहिर्गमन भएको न्युयोर्क टाइम्सको विश्लेषण छ। विश्व स्वास्थ्य सङ्गठनको एउटा नयाँ प्रतिवेदन अनुसार 2025 देखि 29 को अवधिमा विश्वको औसत तापक्रम आधारभूत स्तरभन्दा 1.5 डिग्री सेल्सियसभन्दा माथि हुने सम्भावना 70% रहेको जनाएको छ। अनुमानहरूले आगामी 5 वर्ष मध्ये कम्तीमा एक वर्ष 2024 भन्दा बढी तातो वर्ष हुने सम्भावना 80% रहेको जनाएको छ। 2024 अहिलेसम्मको रेकर्डको सबैभन्दा तातो वर्ष हो। विश्वव्यापी औसत तापक्रम 1850 देखि 1900 को आधार रेखाभन्दा 1.5 डिग्री सेल्सियस माथि भएको यो पहिलो क्यालेन्डर वर्ष पनि हो। खनिज इन्धन जलाउने जस्ता मानवीय गतिविधिले जलवायुलाई उल्लेखनीय रूपमा असर गर्न थालेको अवधिलाई आधार रेखा मानिन्छ। 1.5 डिग्री सेल्सियसको सीमा भनेको जलवायु परिवर्तनको सबैभन्दा खराब प्रभावबाट बच्न सन् 2015मा पेरिस जलवायु सम्मेलनमा देशहरूले सहमति जनाएको लक्ष्य हो। पेरिस सम्झौतामा देखिएको 1.5 डिग्री सेल्सियस सीमाको स्थायी उल्लङ्घनले 20 र 30 वर्षको अवधिमा दीर्घकालीन तापक्रम वृद्धिलाई जनाउँछ। बङ्गलादेशको राजधानी ढाकामा गत वर्ष भएको विद्रोहपछि सत्ता सम्हालेको समूह र वर्तमान सरकार विरुद्ध आन्दोलनरत समूहहरूका कारण त्यहाँको दैनिक जनजीवन अस्तव्यस्त बनेको छ। सन् 2024 को अगस्तमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरिएदेखि नै करिब 17 करोड जनसङ्ख्या रहेको दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा राजनीतिक उथलपुथल देखिएको छ। हसिनाको 15 वर्ष लामो अधिनायकवादी शासन विरुद्धमा जबसम्म विद्यार्थी नेतृत्वका आन्दोलनले विद्रोहको नेतृत्व गरेन र उनलाई सत्ताबाट हटाएन, तत्कालीन प्रशासनले विपक्षीका आवाजहरूलाई दबाएर राखेको थियो। 2 करोडभन्दा बढी जनसङ्ख्या रहेको ढाकामा बिहिबार विभिन्न समूहका गरी कम्तीमा आधा दर्जन प्रदर्शन भएका थिए। यो एक सामान्य दिन थियो। राजनीतिक र्याली र प्रतिरोधमा भएका प्रदर्शन, मजदुर हडताल र एक इस्लामी नेताको मृत्युदण्डबाट रिहाईको उत्सव सहितका प्रदर्शनहरू ढाकाका विभिन्न भागमा एकै दिनमा भएका छन्। 14 वर्षसम्म जेलमा बसेपछि हिजो रिहा भए। देशको प्रमुख इस्लामिक पार्टी जमात ए इस्लामीका हजारौं समर्थकलाई हात हल्लाउँदै एटिएम अजरुल इस्लामले भनेका छन्। सर्वोच्च अदालतले मृत्युदण्डको सजाय उल्टाएर युद्ध अपराधबाट सफाई दिएको एक दिनपछि वरिष्ठ नेतालाई मध्य ढाका स्थित कारागारबाट रिहा गरेपछि खचाखच भरिएको भिडले जय जयकार गरेको थियो। दशौं हजार मानिसहरू आफ्ना माग लिएर दैनिक ढाकाका प्रमुख चोकहरूमा भेला हुने गरेका छन्। सर्वसाधारण ट्राफिक जामले भरिएका सडकमा घन्टौं लगाएर यात्रा गर्न बाध्य छन्। कुखुरा व्यापारी जकिर हुसेनले भनेका छन्, दिनको समयमा मुख्य सडकहरू अवरुद्ध हुन्छन्। हामीले आफ्नो तालिका परिवर्तन गर्नु परेको छ। म अहिले मध्यरातमा काम सुरु गर्छु। यद्यपि कानुन र व्यवस्थाको स्थिति हरेक दिन बिग्रदै गइरहेको छ र लुटपाटहरू सामान्य भइरहेका छन्, उनले भनेका छन्। गत वर्ष हसिनालाई सत्ताच्युत गर्न विरोध प्रदर्शनलाई दबाउन प्रहरीले प्रयास गर्दा र असफल हुँदा हिंसालाई सम्झेर यसले धेरैलाई चिन्तित बनाएको छ। स्थिति अकल्पनीय छ। कुनै पनि बेला विरोध प्रदर्शनले हिंसात्मक रूप लिन सक्छ। 43 वर्षीय एक गृहिणीले आफ्नो पति सरकारी कर्मचारी भएकाले नाम नबताउने शर्तमा भनिन्। उनले भनिन्, म कहिले पनि मेरो पतिलाई धेरै फोन गर्दिनथेँ, तर अहिले म फोन गर्छु। अफिसबाट घर आउन अलि ढिला भयो भने मेरो दिमागमा सबै खाले नराम्रो विचार आउँछन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कमलपित्त अर्थात् जन्डिस भएमा के खाने के नखाने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कमलपित्त या जन्डिस कलेजो सम्बन्धी रोग हो। खाना पचाउन सहयोग गर्ने कलेजोमा प्रदूषित खानपान, फोहोर पानी र अत्याधिक मद्यपानले असर गर्छ, जसका कारण जन्डिसको सङ्क्रमण बढी हुन्छ। जन्डिसलाई समयमा नै नियन्त्रण गर्न नसकिएमा स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। कतिपयको मृत्यु पनि हुने गरेको छ। जन्डिस हुँदा यसको उपचार भनेको खानपानमा ध्यान दिने र आराम नै महत्त्वपूर्ण कुरा हो। यो रोगलाई आयुर्वेद र एलोपेथी दुवै विधिबाट उपचार गरिन्छ। आयुर्वेदमा कमलपित्त हुँदाखेरि कस्ता खालका खानेकुरा सेवन गर्ने वा नगर्ने भन्ने मान्यता रहिआएको छ। जन्डिसमा खान हुने चिजहरूमा सबैभन्दा पहिलो सब्जीहरूमा रायोको साग, काउली, बन्दा, फर्सीको मुन्टा, सिमी, तिते करेला, लौका, इस्कुस, आलु, च्याउ, फर्सी, चम्सुर, पालुङ्गो, मेथीको साग, सिधे नुन, जिरा हालेर उसिनेको तरकारी खान हुन्छ। जिउ चिलाउन थाल्यो भने नुन नखानु राम्रो हुन्छ। त्यस्तै फलफुलहरूमा स्याउ, सुन्तला, नास्पति, कलिला काँक्राहरू, उखु, मेवा, नरिवलको पानी, खरबुजा, तरबुजा, गाजर, मुला प्रशस्त खाने गर्नुपर्छ। यस्तै सिधे नुन, जिरा, धनियाँ, अदुवा, लसुन, प्याज, बेसार जन्डिस कम हुँदै गएको अवस्थामा मात्रै थोरै खान सकिन्छ। पेय पदार्थहरूमा पानी, ग्लुकोज पानी, मिश्री पानी प्रशस्त मात्रामा खाने। उखुको मौसममा उखु नत्र सुन्तला आदिको जुस खाने गर्नुपर्छ। रहरको दाल, मुगको दाल, दुध डेरीको खान सकिन्छ। जन्डिस भएको अवस्थामा जतिसक्दो आराम गर्नुपर्छ। रोग लाग्ने बित्तिकै चिकित्सकको सल्लाह लिनुपर्छ। यस्तै खान नहुने कुराहरूमा तरकारीहरूमा तोरीको साग, सुपको साग, फलफुलहरूमा आँप, केरा, अङ्गुर, लिची, अनार, अम्बा र मसलाहरूमा चिल्लो पदार्थहरू, खुर्सानी, काजु, बदाम, छोकडा, तेल र पेय पदार्थहरूमा दही, मोही, फ्रिजमा राखेको कोक, फेन्टा, पेप्सी लगायतका चिसो पेय तथा चिया, कफी तथा अल्कोहलजन्य पेय पदार्थ खानु हुँदैन। चाउचाउ, केक, पप, मिठाईहरू, भटमास, चना, बोडी, अन्डा, माछा मासु, चिल्लो पिरो, मासको दाल, मसुरो, विपरीत लिङ्गसँग नसुत्ने अर्थात् एक्लै सुत्ने गर्नुपर्छ। जन्डिस हुँदा ज्वरो आएमा सिटामोल खानु हुँदैन। ज्वरो बढी आएमा चिकित्सकको सल्लाह लिनुपर्दछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।